नेपाली कांग्रेसको विशेष महाधिवेशन आजबाट सुरु। भव्य र सभ्य रूपमा चाहिँ महाधिवेशन उद्घाटन भयो र उद्घाटनमा के के भयो आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। उद्घाटन सत्रमा कांग्रेसका हजारौं नेता र कार्यकर्ता उपस्थित भए र कांग्रेसमा नेतृत्व परिवर्तन आजको आवश्यकता हो भन्ने स्पष्ट रूपमा देखाइएको छ। जनताको चाहना त्यही छ र जनता जान्न चाहन्छ कांग्रेसमा नेतृत्व परिवर्तन आजको आवश्यकता हो। मैले बारम्बार भनेको थिएँ, कांग्रेस अब सुध्रिनुपर्छ, कांग्रेस सच्चिनुपर्छ, कांग्रेस समय सापेक्ष हुनुपर्छ, कांग्रेस जनताको लागि काम गर्नुपर्छ। र अहिले देश सङ्कटमा छ। जेनजी जनविद्रोहपछि कांग्रेसमा परिवर्तनको लहर सुरु भयो। नेतृत्व परिवर्तन आजको आवश्यकता हो। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कांग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु भइरहँदा पहिलो विशेष महाधिवेशन कहिले भयो? 2014 सालमा सुवर्ण शमशेरले बीपी कोइरालालाई खुसी भएर नेतृत्व सुम्पिए, तर अहिले शेरबहादुर देउवाले इमान्दारिता देखाउन सकेनन्। म भन्छु शेरबहादुर देउवालाई, तपाईँको लागि यो अवसर थियो, तपाईँ विशेष महाधिवेशनको उद्घाटन सत्रमा गएर उद्घाटन गरेर एकताको घोषणा गर्नु पर्थ्यो। तपाईँले भन्न सक्नु पर्थ्यो, युवाहरूको चाहना अनुसार म अगाडि बढ्छु, अब नेतृत्वमा सुम्पिन तयार छु, नेतृत्व हस्तान्तरण गर्छु भनेर तपाईँले किन भन्न सक्नु भएन? नेता भनेको दूरदर्शी हुनुपर्छ। नेताले समयमा निर्णय गर्न सकेन भने कुनै पनि पार्टी न देश चल्न सक्दैन। त्यसैले म भन्न चाहन्छु, नेताहरू गम्भीर हुनुपर्छ, नेताहरू इमान्दार हुनुपर्छ। र विशेष महाधिवेशन शेरबहादुर देउवाले किन बहिष्कार गरे? र म शेरबहादुर देउवाका सहयोगीहरूलाई भन्न चाहन्छु, टिमका साथीहरूलाई र कार्यकर्तालाई, नेता भन्न चाहन्छु, तपाईँहरूले किन शेरबहादुर देउवालाई कमजोर बनाउनु भयो? किन निर्णय बनाउनु भयो? किन पदको लागि शेरबहादुर देउवालाई अझै पनि काँधमा हालेर बोकिरहनु भएको छ? शेरबहादुर देउवाले त भनिसक्नु भएको थियो, म छोड्छु, नेतृत्व हस्तान्तरण गर्छु, पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति बनाएको होइन। तर पूर्णबहादुर खड्का आजको विशेष महाधिवेशनमा किन जानु भएन? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। म शेखर कोइराला भन्न चाहन्छु, तपाईँ पनि जानु पर्थ्यो, तपाईँले पनि त्यहाँ गएर आफ्नो कुरा राख्नु पर्थ्यो। तर अत्याधिक मत पाएर सभापति भएका शेरबहादुर देउवा आज झन्डै 70% मासिक प्रतिनिधि देउवाको विपक्षमा छन्। किन यस्तो अवस्था आयो? के कारणले? यसको सम्पूर्ण दोष शेरबहादुर देउवाले लिनुपर्छ। शेरबहादुर देउवा राम्रोसँग समय सापेक्ष भएर, जनप्रिय भएर जनताको लागि काम गरिदिएको भए यो अवस्था आउँथेन। तपाईँहरूले सत्ता पुगेपछि खालि आफ्नो लागि काम गर्नुभयो, परिवारवादमा फस्नुभयो र राम्रा योग्य र स्वच्छ मान्छेलाई तपाईँले ठाउँमा पुर्याउनु भएन। जेमा पनि लेनदेन हाम्रो देशमा आर्थिक चलखेलमा राजनीति चल्यो। त्यसैले अहिलेको पुस्ता परिवर्तनको पक्षमा छन्। आफू जनताको माझमा बदनाम भएको किन बुझ्न सक्नु भएन शेरबहादुर देउवाले? र देउवाको गुटले के हेरेर बसेको छ? म भन्न चाहन्छु, देउवालाई उचित सल्लाह किन दिन सक्नु भएन? नेता भएर, कार्यकर्ता भएर जनताको भावना बुझ्नु पर्दैन? देउवाको वरिपरि बस्नेहरूलाई म भन्न चाहन्छु, अब देउवालाई यहाँभन्दा कति कमजोर बनाउनुहुन्छ तपाईँहरूले? शेरबहादुर देउवालाई, उहाँको यत्रो ठुलो राजनीतिक व्यक्तित्वलाई आज कति कमजोर बनाइदिनु भयो, के कारणले? त्यतातिर सोच्नु भएको छ तपाईँहरूले? गम्भीर भएर म एकपटक सबैलाई सोच्न आग्रह गर्न चाहन्छु। तपाईँले विधिको कुरा गर्नुभएको छ, प्रक्रियाको कुरा गर्नुभएको छ र विधानको कुरा गर्नुभएको छ। म भन्छु, नेतृत्व चयन भनेको जनताको चाहना अनुसार हुनुपर्छ। काङ्ग्रेसका कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरू नेतृत्व परिवर्तन गर्न चाहन्छन्। नेता भनेको कुर्सीमा बसिरहने होइन, नेता भनेको कुर्सी त्याग्न पनि सक्नुपर्छ, नैतिकता पनि देखाउनुपर्छ। शेरबहादुर देउवाको लागि ठुलो अवसर थियो, त्यो अवसर उहाँले आज खेर फाल्नुभयो, चुकाउनु भयो। म भन्न चाहन्छु, जनताको भावना अनुसार काम गर्नुहोस्, कार्यकर्ताको भावना बुझ्नुहोस्। देशभरिका कार्यकर्ता, परिपक्व नेता पनि, बुढा पनि अहिले शेरबहादुर देउवाको पक्षमा छैनन्। किन? के कारणले? महाधिवेशनमा भाग लिन आउनेहरूलाई सोध्नुहोस्, उनीहरू भन्छन् अब नेतृत्व हस्तान्तरण गर्नै पर्छ, परिवर्तन गर्नै पर्छ, आवश्यक परे सम्मानजनक रूपमा पछि हट्न किन देउवा तयार हुनु भएन? म भन्छु तपाईँ अब पार्टी सभापतिबाट राजीनामा दिएर भोलि विशेष महाधिवेशन गरेर सम्बोधन गर्नुहोस्, परिपक्वता देखाउनुहोस्। राजनीतिमा त्यो आवश्यकता छ। तपाईँको राजनीति यात्राको अन्त्यतिर झन् तपाईँ किन कमजोर बन्नुभयो? के कारणले? किन निर्णय गर्न सक्नु भएन? किन देश र जनताको पक्षमा काम गर्न सक्नु भएन? तपाईँलाई अवसरै अवसर थियो। तपाईँ यो देशको 5 पटक प्रधानमन्त्री बन्नुभयो। तपाईँले कति काम गर्नुभयो, कति गर्न सक्नु भएन, म त्यतातिर आज जान चाहन्न। 2 पटक काङ्ग्रेस सभापति बन्नुभयो, एकपटक तपाईँले काङ्ग्रेस फुटाउनुभयो 2058 सालमा, दोस्रो पटक तपाईँ सभापति भएकै बेला काङ्ग्रेस फुट्दैछ, विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। गगन थापा र विश्वप्रकाश शर्माले हामी काङ्ग्रेस फुटाउँदैनौँ भने पनि काङ्ग्रेस फुट्यो। काङ्ग्रेस अब दुई चिरा भयो। कि त सबैले गगन थापालाई स्वीकार्नु पर्यो, होइन भने आजबाट काङ्ग्रेसमा विभाजनको बिउ रोप्यो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। शेरबहादुर देउवामाथि धेरै प्रश्नहरू छन्। आज म धेरै प्रश्न मात्र गरेर समय खेर फाल्न चाहन्न, तर शेखर कोइरालालाई म भन्न चाहन्छु, तपाईँ गगन थापाको साथमा हुनुहुन्थ्यो, तपाईँले अहिले आएर गगन थापालाई किन छोड्नुभयो र तपाईँ किन एक्लै हिँड्दै हुनुहुन्छ? यसको पछाडिको कारण के हो तपाईँले बताउनै पर्छ। र कङ्ग्रेसको विशेष महाधिवेशनको माग भनेको अब नेतृत्व परिवर्तन हो। शेखर कोइरालाले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर आज शेखर कोइरालाले भन्नुभएको छ स्पष्ट रूपमा भिडियो सन्देश मार्फत, तपाईँ पहिला नियमित महाधिवेशनको पक्षमा हुनुहुन्थ्यो, पछि विशेष महाधिवेशनको पक्षमा पनि उभिनुभयो, तर अहिले आएर तपाईँ किन पछि हट्नुभयो? तपाईँले भन्नुभएको छ अब काङ्ग्रेसलाई एक बनाउनै पर्छ। कसरी बनाउने? महाधिवेशन प्रतिनिधिहरूले तपाईँलाई खोजेका छन्, तपाईँ जानुहोस् हलमा, आफ्नो कुरा राख्नुहोस्। पार्टी एकता जोगाउँछु भन्दै बस्ने तर महाधिवेशन प्रतिनिधिको भावना नबुझ्ने नेतृत्व परिवर्तन आजको आवश्यकता हो। काङ्ग्रेसमा बहस सुरु भइसक्यो, अब के गर्ने त? कार्यकर्ताले त देखाइदिइसके नेताहरूको हैसियत कति छ भनेर। नेताहरूको निर्देशन मानेनन्, केन्द्रीय समितिको निर्देशन मानेनन्, पार्टीको व्हिप मानेनन्। त्यसैले अब शेरबहादुर देउवा र शेखर कोइरालाले बन्द सत्रमा गएर शुभकामना दिनुपर्छ, विशेष महाधिवेशनको अपनत्व लिनुपर्छ। काङ्ग्रेसले फुटबाट बचाउनुहोस्। महाधिवेशनको प्रतिनिधिहरूले गरेको माग किन अस्वीकार गर्ने? यसरी नेता पनि छ। काङ्ग्रेस महाधिवेशनले के गर्ला? गगन थापालाई सभापति बनाउने चर्चा छ। महाधिवेशन प्रतिनिधिहरूले जे निर्णय गर्छ त्यही स्वीकार्छु भनेर गगन थापाले भनिसकेका छन्। र अब पार्टी पनि जोगाउनु छ, देश पनि जोगाउनु छ, देशलाई पनि बचाउनु छ भन्नुभएको छ तपाईँले। बचाउनै पर्छ। देश अहिले सङ्कटमा छ र जेनजी आन्दोलनको भावना अनुसार पार्टी सभापति शेरबहादुर देउवा अगाडि नबढेको, उहाँले गल्ती गरेको तपाईँले बताउनु भएको छ। त्यसै तपाईँले आज गम्भीर आरोप लगाउनु भएको छ। देउवाकै नजिक भएर काम गर्ने नेताहरूले गलत सल्लाह दिएको पनि गगनको टिप्पणी छ। र अब काङ्ग्रेस दास र लासहरूको पार्टी नभएको र स्थापित गर्न सफल भएको धारणा पनि उहाँले व्यक्त गर्नुभएको छ। अब के होला? सबैको चासो छ गगन थापा के काङ्ग्रेस सभापति भएपछि काङ्ग्रेसमा अब के हुन्छ? विभाजनबाट गगन थापाले काङ्ग्रेसलाई बचाउन सक्छन्, जोगाउन सक्छन्? गगनले पनि बुद्धि पुर्याउने समय आएको छ। म गगनलाई भन्न चाहन्छु, तपाईँ सभापति बन्नुहोला, विशेष महाधिवेशनबाट बन्ने कि वैशाखमा बन्ने अथवा निर्वाचनपछि काङ्ग्रेसको 15औं महाधिवेशनपछि बन्ने, तपाईँले पनि सोच्नुपर्छ। काङ्ग्रेस फुट्यो भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भयो भने देश सङ्कटमा पर्छ। त्यतातिर तपाईँले ध्यान दिने हो कि? मेरो प्रश्न छ गगन थापालाई, विश्वप्रकाश शर्मालाई। विश्वप्रकाश शर्माले आज भन्नुभएको छ काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्छ, व्यापक रूपमा अब जनताको चाहना अनुसार, कार्यकर्ताको भावना अनुसार काङ्ग्रेस अगाडि बढ्नुपर्छ। विश्वप्रकाशले भन्नुभयो सिङ्गो काङ्ग्रेसको नेतृत्व गर्ने गरी अघि बढ्न आफू तयार रहेको र पार्टीलाई अगाडि बढाउने उहाँले बताउनु भएको छ। विशेष महाधिवेशनको कारण पार्टी विभाजन नहुने विश्वप्रकाशको भनाइ छ। त्यसैले आज नेपाली काङ्ग्रेस इतिहासकै जटिल अवस्थामा पुगेको छ। यो सङ्कट एक व्यक्ति वा गुट वा एक महाधिवेशनको मात्र परिणाम होइन, यो लामो समयदेखि काङ्ग्रेसमा देखिएको विकृति, विसङ्गति र नातावाद, कृपावाद हो र थुप्रिँदै गएको नेतृत्वको अलमल र पुस्तान्तरणप्रतिको अनिश्चय र जनभावनाबाट टाढिँदै गएको राजनीति अभ्यासको प्रतिफल हो। अब काङ्ग्रेस कसरी अगाडि बढ्ला त? धेरैको प्रश्न छ। काङ्ग्रेस अब यस्तो घडीमा आइपुगेको छ, निर्णायक घडीमा छ काङ्ग्रेस। काङ्ग्रेस कसरी अगाडि बढाउने? परिवर्तन आत्मसात गर्ने कि आन्तरिक झगडामै रमाएर बस्ने? विशेष महाधिवेशनमा आएका नेता र कार्यकर्ताको भावना अनुसार चल्ने कि नचल्ने? अझै समय बाँकी छ। शेरबहादुर देउवाले महाधिवेशन प्रतिनिधिहरूलाई साथ दिनुपर्छ, परिवर्तन स्वीकार गर्नै पर्छ। मेरो आग्रह छ, परिवर्तनको विपक्षमा नजाउँ। अब जनताले देशमा परिवर्तन चाहेका छन्। परिवर्तनको एजेन्डा जसले बोक्न सक्छ, जसले युवाको भावना अनुसार काम गर्न सक्छ, जसले समय सापेक्ष निर्णय गर्न सक्छ, जसले देश र जनताको लागि काम गर्छ, त्यो नेता सधैँ नेता बनिरहन्छ। नेता भनेको व्यक्ति स्वार्थमा लाग्ने होइन। नेता भनेको पारिवारिक स्वार्थमा नलागिकन देश र जनताको लागि काम गर्ने, इमान्दार भएर काम गर्ने। नेता भनेको भ्रष्ट होइन। नेता भनेको देश बनाउने हो, भ्रष्टाचारलाई कारवाही गर्ने हो, सुशासन दिने हो र देशमा अर्थतन्त्रलाई चलायमान बनाउने हो, आर्थिक गतिविधिलाई अगाडि बढाउने हो, लगानीकर्ताहरूलाई नेपालमा आएर लगानी गर्न सक्ने वातावरण निर्माण गर्ने हो। त्यो अवस्था हामीले सिर्जना गर्न सक्यौँ। हाम्रो देशमा धेरै सम्भावना छ, तर नेताहरू इमान्दार नभइदिँदा, नेताहरूले देश र जनताको पक्षमा काम नगरिदिँदा देशमा जहिले पनि समस्या छ। हरेक पोलिटिकल पार्टीमा द्वन्द्व छ, विवाद छ, झगडा छ, एक आपसमा कुर्सीको लागि चाहिँ त्यहाँ ठुलो लडाइँ छ। अब कुर्सीको लागि लडाइँ नगर्नुहोस्, देश बनाउने कुरामा एउटा बहस गर्नुहोस्, देशको अर्थतन्त्र सुधार्ने र खुला अर्थतन्त्रमा मुलुकलाई लिएर जाने र अहिलेको देशको विकास र समृद्धिमा ध्यान दिने र नेपालको प्रगति र उन्नतिमा सबै नेता लागोस्। कङ्ग्रेसको विशेष महाधिवेशनले देश र जनताको पक्षमा निर्णय गरोस्। तपाईँ नेतृत्व परिवर्तन गर्नुहोस्, तर नेतृत्व परिवर्तन गर्दाखेरि काङ्ग्रेस फुट्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? यसको जवाब गगन थापा, विश्वप्रकाश शर्मा, शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, शेखर कोइरालाले दिनुपर्छ। म केही समयको विश्रामपछि आउनेछु।